काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री तथा नेपाली कांग्रेसका नेता दीपक खड्काको कम्पनीले बनाएका संरचना काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काइदिएको छ। खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भाडा दिने शर्तमा यो संरचना उपभोग गरिरहेको थियो। तर भाडा नतिरेपछि स्काउटले यही कार्तिक 20 गते सूचना जारी गरी भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। उक्त म्याद सकिएपछि आज बिहिबार स्काउटको जग्गा महानगरपालिकाको सहयोगमा युवा तथा खेलकुद मन्त्रालयले खाली गराएको हो। हालै नियुक्त भएका जेनजी मन्त्री बब्लु गुप्ताको अग्रसरतामा ती संरचना भत्काइएको छ। संरचना भत्काउने क्रममा सुदन गुरुङ पनि लैनचौर पुगेका थिए। लैनचौर स्थित कित्ता नम्बर 10 को खानी विभागसँग जोडिएको 3 रोपनी रैकर जग्गा भोगचलन गर्न नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीबीच 2065 सालमा सम्झौता भएको थियो। 10 वर्षे करार सम्झौता 2075 सालमै सकिए पनि कम्पनीले जग्गा छाडेको थिएन। खड्काको कम्पनीले नेपाल स्काउटको जग्गा भाडामै लिएर पैसा नतिरेको विषयमा यसअघि पनि विवाद थियो। खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले जग्गा भाडा बापत स्काउटलाई 5 करोड रुपियाँभन्दा बढी तिर्न बाँकी रहेको भन्दै संसदीय समितिमा उजुरी परेको थियो। करार अवधि समाप्त भएपछि खड्काको कम्पनीले कागजपत्र केरमेट गरेर 10 वर्षको ठाउँमा 15 वर्ष कायम गरेको र सम्झौतामै नभएको पार्किङ लगायत विषय थपेको स्काउटको दावी छ। यो विवादमा मुद्दा परेपछि काठमाडौँ जिल्ला अदालतले 2076 सालमा खड्काको कम्पनीको पक्षमा फैसला दिएको थियो। त्यसपछि नेपाल स्काउट पुनरावेदनका निम्ति पाटन उच्च अदालत पुग्यो। उच्च अदालतले 2078 सालमा जिल्ला अदालतको फैसला बदर गर्दै खड्काको कम्पनीको दावी नपुग्ने निर्णय दिएको थियो। यही निर्णयका आधारमा नेपाल स्काउटले लामो समयदेखि मन्त्री खड्काको कम्पनीसँग भाडा उठाउने प्रयास गर्दै आएको छ। यसका लागि स्काउटले गोरखापत्रमा 35 जुनै सूचना समेत प्रकाशित गरेको थियो। तैपनि खड्काको कम्पनीले भाडा तिर्न अटेर गरेको स्काउटको भनाइ छ। स्काउटले संसदीय समितिमा दिएको उजुरी अनुसार खड्काको कम्पनीले भाडा बापत 5 करोड 41 लाख 70 हजार रुपियाँ तिर्न बाँकी छ। स्काउटले उक्त जग्गामा भएको भवन र पार्किङ स्थल खाली गराइदिन पनि सरकारसँग सहयोग माग्दै आएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय, अख्तियार, काठमाडौँ महानगरपालिकाको 26 नम्बर वडा कार्यालय लगायत स्थानमा स्काउटले पत्राचार गरेको थियो। पछिल्लो पटक 2081 वैशाखमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको निर्देशनमा प्रहरीले ताला लगाएर सिलबन्दी गरेको थियो। अहिले भने जेनजी मन्त्रीको पहलमा यसलाई भत्काइएको छ। खड्काले उक्त जग्गामा पार्टी प्यालेस सञ्चालन गर्दै आएका थिए भने जग्गामा शुल्क उठाएर सवारी पार्किङ व्यवसाय चलाइरहेका थिए।